धरान उपमहानगरका मेयर हर्क साम्पाङज्यूलाई धन्यवाद दिनैपर्छ।
हजुर।
उहाँको यो श्रमको अभियान चाहिँ अहिले देशव्यापी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एकदम बुझिएको अवस्था। समग्र देश विकास हुनलाई चाहिँ श्रमदान गरेर नै अगाडि बढ्नुपर्छ जस्तो लागेको छ। हरेक सरकारी निकाय सरकारी स्तरबाट चाहिँ बजेट आउँछ र विकास हुन्छ भन्ने चाहिँ हामी अब कल्पना गर्न सकिँदैन।
ए।
त्यसो गर्दाखेरि एउटा एनाकोन्डा भन्ने ठाउँमा चाहिँ हाम्रो भेट भयो त्यहाँ, अनि एनाकोन्डामा चाहिँ हामी काम गऱ्यौँ।
अँ।
त्यसरी सम्भवतः हामी 2011तिर हामी रिटर्न भयौँ।
ए।
त्यस पछाडि फेरि एक डेढ वर्ष पछाडि फेरि हामी अफगानिस्तान गयौँ।
अँ।
इराकदेखि नै चिनिएको व्यक्ति हो उहाँ हर्क साम्पाङ भनेको। उहाँ एकदम अहिले जस्तो देखिराख्नु भएको छ, उहाँ एकदमै मुडी भन्छ नि एउटा, त्यो एउटा मुडी स्वभाव भनेको एउटा नेचर भनेको एउटा कुनै पक्षको लागि राम्रो पनि हो।
अँ। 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 हजुर।
उहाँको भिजन चाहिँ कान्दाहारमा सुरु भएको, किनभने हाम्रो त्यहाँ मेसेज आदान प्रदान गएको हुन्थ्यो।
अँ। ए।
त्यतिखेर भन्नुहुन्थ्यो म नेपाल गएर I wanna do something difference भन्नुहुन्थ्यो। त्यसो गर्दा अनि हाम्रो राष्ट्रिय एकता सञ्जाल र मङ्गोल अर्गनाइजेसनको कता कता मुद्दा मिले मिले जस्तो भयो क्या।
ए। अँ।
मेन एजेन्डा चुनाव आउनु चुनावको उहाँको मेन एउटा एजेन्डा नै खानेपानी थियो नि त। त्यही कारणले होला अहिले उहाँलाई खानेपानीदेखि बाहिरको कुरालाई चाहिँ उहाँले गौण राख्नुभएको छ। सचेत नागरिकले चाहिँ के बुझ्नुपर्छ भने पानी आएन भन्दै अब अफिसतिर घेराउ गर्नुभन्दा पनि अहिलेको यो जुन पानी बर्सात नभएको कारणले गर्दाखेरि चाहिँ मुहानहरू सुकेको अवस्था छ, भन्छ नि, आजित भएर जनताहरू चाहिँ सचेत भएर अब चाहिँ राजनीतिक दलहरूले चाहिँ गर्न नसक्ने रहेछ भनेर उहाँहरूले स्वतन्त्रले जिताउनु भएको अवस्था हो नि त।
आजित भएको। अँ।
उहाँले जस्तै राजनीतिक दलबाट कुनै विकासको निम्ति अगाडि बढ्दाखेरि उहाँले के गर्छ भन्दाखेरि बाधक चाहिँ फेरि राजनीतिक दलको माथिल्लो स्तरबाट नै बाधक भन्छ है।
अँ। अँ।
अब अहिले स्वतन्त्र उम्मेदवारलाई चाहिँ के भन्यो, उहाँलाई कहीँ कतैबाट पनि टर्चर नआउने।
दर्शक महानुभावहरू नमस्ते। अहिले म धरानको वडा नम्बर 5, यो देउराली अथवा किराँत चोक भनिन्छ, जहाँ आज खोप केन्द्रको भवन निर्माणमा स्थानीयवासीहरूको व्यापक श्रमदान भइरहेको छ, वडावासीहरूको। र यही सिलसिलामा कवि याख्याजीसँग मेरो भेट भएको छ। उहाँ एकदमै सामाजिक अगुवा हुनुहुन्छ, युवा अभियन्ता, सामाजिक कामहरूमा एकदमै नेतृत्वदायी भूमिका गरिरहनुहुने। कविजी नमस्ते र स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँ त हर्क साम्पाङज्यूको अनन्य मित्र पनि हुनुहुन्छ मेयरज्यूको, होइन? अफगानिस्तानमा तपाईँहरू सँगै काम पनि गर्नुभयो, कति वर्ष सँगै हुनुहुन्थ्यो तपाईँहरू?
हजुर हजुर, हामी 2007मा हामी इराक गयौँ।
हजुर,
2007देखि 2011, 2012सम्म हामी इराकमै बस्यौँ।
5 वर्ष सँगै।
सँगै भन्नाले हाम्रो अब इराकमा चाहिँ फाल्टो फाल्टो बेसहरू हुन्छ, लगभग 37-38वटा बेस थियो।
ए अँ।
त्यहाँ कुनै कुनै बेसमा हुनुहुन्थ्यो। अब हाम्रो चाहिँ अब ट्रान्सफर भइरहेको हुन्छ।
ए
त्यसो गर्दाखेरि एउटा एनाकोन्डा भन्ने ठाउँमा चाहिँ हाम्रो भेट भयो त्यहाँ, अनि एनाकोन्डामा चाहिँ हामी काम गऱ्यौँ।
अँ।
त्यसरी सम्भवतः हामी 2011तिर हामी रिटर्न भयौँ।
ए
त्यस पछाडि फेरि एक डेढ वर्ष पछाडि फेरि हामी अफगानिस्तान गयौँ।
अँ।
अफगानिस्तानमा चाहिँ फेरि हामी चाहिँ इराकमा गयौँ, फेरि अफगानिस्तान गयौँ।
ए, सुरुमा इराकमा हुनुहुन्थ्यो अनि अफगानिस्तानमा जानुभयो फेरि? ए
त्यो टाइम चाहिँ 2012, 2012को
अँ। उहाँसँग राम्रै चिनजान थियो तपाईँको त्यतिखेर?
राम्रै चिनजान थियो। इराकदेखि नै हाम्रो सम्बन्ध हो।
अँ।
त्यहाँदेखि चाहिँ अब फेरि आएर फेरि अफगानिस्तान भन्ने ठाउँमा गयौँ।
ए कान्दार।
अफगानिस्तानको कान्दाहार भन्ने, उहाँ अर्को खोपमा हुनुहुन्थ्यो।
अँ।
पछि आएर कान्दाहार भन्ने खोपमा सिटीमा चाहिँ हामी सँगै काम गर्ने, एउटै देशमा काम गर्ने मौका मिल्यो।
ए कस्तो व्यक्ति हुनुहुन्थ्यो त्यतिखेर हर्क साम्पाङ?
त्यो मैले इराकदेखि नै चिनिएको व्यक्ति हो उहाँ हर्क साम्पाङ भनेको। उहाँ एकदम अहिले जस्तो देखिराख्नु भएको छ, उहाँ एकदमै मुडी भन्छ नि एउटा, त्यो एउटा मुडी स्वभाव भनेको एउटा नेचर भनेको एउटा कुनै पक्षको लागि राम्रो पनि हो।
अँ। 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 अँ।
उहाँ त्यहाँ पनि
एउटा चिज ठानेपछि त्यो त्यही गर्ने, फत्ते गरेर छोड्ने भन्ने हुन्छ नि।
त्यही गर्ने। उहाँको माइन्डमा चाहिँ न के भन्छ नि, माफ फेरि त्यो नो एक्सक्युज त्यस्तो टाइपको क्या,
अँ। ए मैले एउटा कुरो यो म गर्छु भनेपछि त्यो गरेरै छोड्ने, कसैले गल्ती गरेको छ भने नछोड्ने।
गरेर छोड्ने, नछोड्ने, त्यस्तै टाइपको, त्यस्तो टाइपको।
ओहो। अँ।
अनि उहाँ आइसके पछाडि बिस्तारै सामाजिक अभियानहरूमा लाग्नुभयो होइन, मेयरमा निर्वाचित हुनुभयो। त्यतिखेरको मेयर के अरे हर्क साम्पाङ चाहिँ यसरी कुनै दिन तपाईँकै नगरको मेयरको रूपमा चाहिँ निर्वाचित होला भन्ने कहिले सोच्नु भएको थियो तपाईँले?
सुरुवाती समयमा उहाँले सङ्घर्ष गर्नै भएको हो।
अँ
जस्तै हामी कान्दाहार भन्ने सिटीमा, अफगानिस्तानको कान्दाहार भन्ने सिटीमा म चाहिँ अपरेसन भन्ने डिपार्टमेन्टमा काम गर्नुहुन्थ्यो।
अँ
उहाँ चाहिँ सम्भवतः मलाई ट्रान्सपोर्टेसन यार्डमा काम गर्नुहुन्थ्यो होला सायद।
अँ
म त्यो टाइममा चाहिँ हामी काम गर्दा गर्दै
हजुर हजुर
त्यहाँ वार्तालापमा हामीलाई म्यासेज आदान प्रदान हुन्थ्यो।
हजुर
त्यो टाइममा चाहिँ उहाँले त्यतिखेर नै भन्नुहुन्थ्यो, उहाँको एउटा यो भिजन, त्यो भिजन चाहिँ उहाँलाई चाहिँ कान्दाहारमै फुरेको, अफगानिस्तानमै फुरेको।
ओहो
त्यो उहाँको भिजन बनाउनु, उहाँको भिजन चाहिँ कान्दाहारमा सुरु भएको, किनभने हाम्रो त्यहाँ मेसेज आदान प्रदान गएको हुन्थ्यो।
हजुर अँ ए
त्यतिखेर भन्नुहुन्थ्यो, म नेपाल गएर I wanna do something difference भन्नुहुन्थ्यो। त्यसो गर्दाखेरि चाहिँ हाम्रो वार्तालाप चाहिँ हुन्थ्यो, के गर्ने त भन्दाखेरि अब म नेपालमा गएर के एउटा नयाँ काम गर्छु भनेर हामी काम गर्दा गर्दै, अब तपाईँलाई थाहै छ अफगानिस्तानको जुन त्यो हाम्रो पारिश्रमिक अरू देश अरू ठाउँभन्दा, गल्फ कन्ट्री अथवा अरूभन्दा केही राम्रो थियो, अवस्था राम्रै थियो।
ए अँ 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 अँ
गर्दा गर्दै उहाँले छोड्नु भएको, म केही गर्छु नेपालमा भनेर उहाँले काम गर्दा गर्दै छोड्नु भएको, म घर जान्छु भनेर उहाँले घर आउनुभएको।
ए अँ
त्यो आए पछाडि म चाहिँ मैले भने म तपाईँ जाँदै गर्नु, भिजन बनाउँदै गर्नु, म पनि साथ दिन्छु भनेर म चाहिँ केही वर्ष फेरि अफगानिस्तानमै रहेँ।
अँ
उहाँ आइहाल्नु भयो।
हजुर अँ
अनि म अफगानिस्तानबाट आउँदाखेरि उहाँले भर्खर चाहिँ एउटा सञ्जाल निर्माण गर्दै हुनुहुन्थ्यो, सञ्जाल निर्माण गर्दै हुनुहुन्थ्यो।
अँ
म अफगानिस्तान आएर फेरि टचमा भएँ।
अँ
उहाँसँग टच भए पछाडि सुरुमा धेरै सङ्घर्ष पनि गर्नुभएको। सम्भवतः सुरुमा हामीले राष्ट्रिय एकता सञ्जाल भन्ने निर्माण गऱ्यौँ।
एकता सञ्जाल हो।
त्यो राष्ट्रिय एकता सञ्जाल निर्माण गर्दाखेरि उहाँको भिजन पनि त्यस्तै थियो, अब मान्छेलाई जागरुक गर्ने है, केही नयाँ बनाउने भनेर नीति।
अँ
मलाई लाग्छ त्यो समय भनेको 2014 2015को अवस्था होला सायद,
अँ
2014-15को अवस्था। अहिले पनि याद छ मलाई, त्यो माथि त्यो भानुचोकदेखि ओतिर एउटा होटल थियो, त्यहाँ हामीले एउटा सेमिनार गऱ्यौँ। हर्क साम्पाङको राष्ट्रिय एकता सञ्जालको लागि चाहिँ हामीले एउटा सेमिनार गऱ्यौँ। त्यहाँ चाहिँ विभिन्न रिटायर हाम्रो ब्रिटिस लाउरे दाजुभाइहरू हुनुहुन्थ्यो।
अँ आर्मी अँ ए
अनि त्यसै गरेर केही सरकार भन्नाले विद्यालयको टिचर्सहरूदेखि हामीले धेरै थिएनौँ, लगभग 15-20 जना थियौँ, सेमिनार गऱ्यौँ।
ए अँ अँ
त्यहाँबाट हामीले सुरु गर्दै अभियान चलाउँदै मैले पनि साथ दिँदै गएँ।
हजुर
अनि पछिबाट फेरि यसलाई नै फेरि अब हामी सहकारीको लागि पनि गरौँ भन्ने एउटा त्यो पनि आयो क्या।
ए
हर्क साम्पाङजीले अब यसलाई सहकारीको रूपमा पनि जाउँ भनेर हामीले पैसा पनि उठाउन थाल्यौँ।
अँ हजुर
तर पछिबाट फेरि भिजन चेन्ज भयो।
अँ
हर्क साम्पाङले नै भन्नुभयो, होइन भविष्यमा गएर कहीँ न कतै हामीले राजनीति गर्नै पर्छ भनेर त्यो सहकारीलाई चाहिँ हामीले फेरि स्टप गरेर फेरि मूलधारामै आयौँ, राष्ट्रिय योमा आयौँ।
अँ ए
अनि कता कता त्यो जमानामा चाहिँ फेरि मङ्गोल अर्गनाइजेसन भन्ने एउटा टिम थियो नि त।
हजुर अँ
अनि हाम्रो राष्ट्रिय एकता सञ्जाल र मङ्गोल अर्गनाइजेसनको कता कता मुद्दा मिले मिले जस्तो भयो क्या।
अँ
त्यसो गर्दाखेरि हर्क साम्पाङको नीति चाहिँ के थियो भने मङ्गोल अर्गनाइजेसनको चाहिँ अब हामीले आर्यन समुदाय अथवा आर्यन अनुहारलाई चाहिँ उनीहरूलाई बाइपास गर्ने, निषेधित गर्ने, अनि मङ्गोललाई मात्रै टिम बनाउने भन्ने उहाँको नीति थियो नि त मङ्गोल अर्गनाइजेसन।
निषेधै गरिदिने। अँ अँ अँ
त्यसो गर्दाखेरि चाहिँ हामी चाहिँ त्यसरी गर्ने होइन, राष्ट्रिय एकता सञ्जालमा चाहिँ हामीले सबैलाई समेट्नुपर्छ भन्ने धारणा चाहिँ फेरि उहाँले राख्नुभयो।
अँ ए
त्यो दस्तावेजै बनाउनु भएको थियो क्या राष्ट्रिय एकता सञ्जालको, त्यो अझै मसँग पनि छ त्यो दस्तावेज।
हजुर ए ए ए त्यो राष्ट्रिय एकता सञ्जाल चाहिँ भनेपछि कुनै नयाँ के अरे कुनै सङ्गठनको चाहिँ यो शाखा थिएन, आफैले नै बनाउनु भएको उहाँले।
त्यसरी गर्दै थिएन। हामी उहाँले नै निर्माण गरेको राष्ट्रिय एकता सञ्जाल निर्माण गऱ्यौँ।
ए हजुर हजुर।
त्यसो गर्दाखेरि त्यसलाई हामीले राजनीति गर्ने तर पार्टी चाहिँ नबनाउने भन्ने चाहिँ हाम्रो त्यो नीति नै
ए, जनता जागरुक चाहिँ बनाउँदै जाने।
जागरुक बनाउँदै जाने, राष्ट्रिय एकता सञ्जाल गर्दै, अनि त्यसो गर्दाखेरि जनतालाई जागरुक पनि गराउने र अगाडि बढ्दै जाने।
हजुर।
तर फेरि हर्क साम्पाङको नीति चाहिँ फेरि भविष्यमा गएर हामी फेरि राजनीति गर्नुपर्छ भन्ने चाहिँ मान्यता त्यतिखेरै थियो।
ए
त्यही कारणले गर्दा राष्ट्रिय एकता सञ्जाल हुँदै हुँदै पछिबाट म फेरि रिटर्न भएर फेरि अफगानिस्तान गएँ।
हजुर।
त्यसो गर्दाखेरि उहाँले फेरि चाहिँ एकता यातायात भन्ने हजुरलाई पनि थाहा होला, एकता यातायातको उहाँ एउटा अध्यक्ष भएर पनि काम गर्नुभयो, टेम्पो व्यवसायिक।
हो हो, अध्यक्ष हुनुभयो। टेम्पो व्यवसायी।
त्यो टेम्पो व्यवसाय गर्दा सङ्घ गर्दाखेरि फेरि पनि राजनीतिमा त आउनु पर्यो नि त। त्यो यातायात त मूलत त्यो के भने प्राली भइदियो नि त, एउटा व्यावसायिक रूपमा भयो।
हो, व्यवसाय भयो त्यो त।
त्यो गर्दाले उहाँले सायद मलाई जहाँसम्म लाग्छ उहाँले त्यो एकता यातायातलाई पनि स्टप गर्नुभएको होला है।
ए
अनि पछिबाट चाहिँ जनताले हर्क साम्पाङ को भन्ने कुरो चाहिँ कहाँबाट चाहिँ चिन्न थाल्यो भन्ने चाहिँ तपाईँलाई थाहा होला। यो मदन भण्डारी राजमार्ग चाहिँ त्यो माथि यो धनकुटे रोड हुँदै जाने कुरो थियो नि त।
त्यसलाई बाइपास गराउन आन्दोलन भएको थियो।
त्यसलाई बाइपास गर्नलाई उहाँ मलाई सम्म त लाग्छ उहाँ सचिव अथवा उपाध्यक्ष केहीको रूपमा।
उपाध्यक्ष जस्तो लाग्छ। अध्यक्ष निनाम चन्द्र होइन त?
हजुर
निनाम चन्द्र अध्यक्ष, उहाँ सायद सह अध्यक्ष हुनुहुन्थ्यो जस्तो लाग्छ।
हजुर हो, त्यहाँबाट एउटा सङ्घर्ष समिति बनिएको थियो धनकुटे रोडको लागि बाइपास गर्नुपर्छ, त्यहाँबाट हुँदैन भनेर पछिबाट कता कता भएर त्यो काम सक्सेस पनि भयो। अहिले बाइपास भएर तिनकुनेबाट गएको हो।
गएको छ। हो,
त्यहाँदेखि चाहिँ हर्क साम्पाङलाई चाहिँ उदाउने एउटा मान्छेले चिन्ने एउटा मेन कारण चाहिँ त्यो सङ्घर्ष समिति हो।
उदाउनु भयो भनौँ न, मान्छेले चिन्न थाले।
अनि पछिबाट चाहिँ फेरि चाहिँ अब एडिबीको मुद्दा आए, खानेपानीको समस्याको देखि लिएर त्यहाँबाट चाहिँ खोला उत्खननको विषयमा त्यहाँदेखि चाहिँ हर्क साम्पाङलाई चाहिँ जनताले यो मान्छे केही चाहिँ हो भनेर चाहिँ चिन्न थाले पछाडि चाहिँ उहाँ पत्याउन थाले पछाडि चाहिँ उहाँको त्यो जनताले चाहिँ चुन्ने मौका चाहिँ त्यहाँबाट पाउनु भएको हो
खोला ठेक्काहरूको विषयहरूमा चिन्न थाले, पत्याउन थाले। एकदमै एकदमै तपाईँले एकदमै धेरै कुराहरू, पुराना कुराहरू जसले चाहिँ अहिले पनि हर्क साम्पाङ हिजो के गर्थ्यो, कस्तो थियो, कसरी उदायो भन्ने कुरो त अहिले हुन त धेरैलाई प्रश्न भएको छ, तर अझै पनि मिहिन ढङ्गले चाहिँ होइन प्रश्न दिनुभयो। त्यो राष्ट्रिय एकता सञ्जालको सन्दर्भमा त म पनि अलिकति कन्फ्युजै थिएँ, यो कुनै अरू संस्थाको चाहिँ यो शाखा पो हो कि भन्ने पनि लाग्थ्यो कि मलाई चाहिँ, तर यो होइन रहेछ होइन त।
होइन।
अनि अब उहाँ निर्वाचित हुनुभयो मेयरमा, 2 वर्ष कार्यकाल, अब वैशाख 30 गते निर्वाचन भएको, अब ठ्याक्कै वैशाख 30 आउन लाग्यो।
हजुर हजुर
यो बिचमा के लाग्छ उहाँको कामहरू अथवा तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? 2 वर्ष कसरी बित्यो उहाँको?
हजुर। वास्तवमा भन्ने हो भने एउटा नेपालका हामी यो नेपालमा बस्ने जति पनि छ धेरैलाई चाहिँ अनि कस्तो भने धेरैलाई धरान सहर छ भन्नेमा मान्छे दुविधामा छ नि त होइन। हामीले पनि नेपालमा बसेर कतिपय सहरको नामहरू थाहा भएको छैन। धेरैलाई चाहिँ यो धरान सहर हो भनेर चिनाउने मुख्य एउटा व्यक्तित्वको रूपमा अहिले चिनिएको भनेको हर्क साम्पाङजी हो। र अहिले यो श्रमदानको एउटा पिता पनि भन्ने अहिले उपनाम दिइराखेको अवस्था छ नि त अहिले।
श्रमका पिता हो।
त्यो कारणले हेर्दाखेरि देश अथवा विदेशमा प्रत्यक्ष रूपमा धरान सहर हो भन्ने चिनाउने भनेको एउटा प्रमुख प्रेरणादायी भूमिका निर्वाह गर्नु भनेको हर्क साम्पाङ, जसले चाहिँ अब यो अहिले त के भन्छ भने देश तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा के छ भने धरान भनेको हर्क साम्पाङको ठाउँ हो भनेर त्यो चाहिँ गर्व लायक गर्ने कुरा उहाँले गर्नुभएको भएको छ। र दोस्रो कुरो श्रमदानको एउटा अभियान मार्फत चाहिँ देशको विकास हुन्छ भनेर चाहिँ यो 2 वर्षको अवधिमा चाहिँ उहाँले चाहिँ गरेर पनि देखाउनु भएको छ। पोका खानेपानीदेखि लिएर यहाँ सर्दु है, सेउती अनि पकुवादेखि लिएर उहाँले हर रात चाहिँ उहाँको मेन एजेन्डा चुनाव आउनु चुनावको उहाँको मेन एउटा एजेन्डा नै खानेपानी थियो नि त। त्यही कारणले होला अहिले उहाँलाई खानेपानीदेखि बाहिरको कुरालाई चाहिँ उहाँले गौण राख्नु भएको छ। कामै नगर्ने त होइन, तर उहाँले गरिराख्नु भएको छ। तर खानेपानीलाई चाहिँ प्रमुख प्राथमिकता दिएर उहाँ लागिराख्नु भएको छ।
प्राथमिकता दिनुभयो।
अब अहिलेको अवस्थामा खानेपानी अब सबैले थाहा छ, खानेको पानीको हाहाकार छ।
र यो कुरो हामीले सचेत नागरिकले चाहिँ के बुझ्नुपर्छ भने पानी आएन भन्दै अब अफिसतिर घेराउ गर्नुभन्दा पनि अहिलेको यो जुन पानी बर्सात नभएको कारणले गर्दाखेरि चाहिँ मुहानहरू सुकेको अवस्था छ। र यहाँ तल यो जङ्गलबाट हामीले मेन हामीले निर्भर हुने, धरानलाई निर्भर हुने भनेको यो जङ्गलको हाम्रो त्यो बोरिङबाट आएको पानी, बोरिङबाट आएको पानी पनि अहिले हाम्रो विद्युत चाहिँ होइन अप्स डाउन हुँदाखेरि त्यो वेल नचल्दाखेरि चाहिँ आपूर्ति नभएको सत्य हो।
अप्स डाउन भइरहन्छ।
र त्यो कारणले गर्दाखेरि अब हामी 5 नम्बरमा बसिरहेको छु। हामीलाई कुनै हाम्रो यो जस्तो अहिले जति पनि हाम्रो मेयर हर्क साम्पाङज्यूले खानेपानीको लागि जुन बनाउनु भएको छ ट्याङ्कीहरू, त्यो हामीलाई सरोकारै छैन, किनभने हामीले खान पाउँदैनौँ। र हामी 5 नम्बरको आफ्नै मुहान छ र त्यो धरानभन्दा चरम अभाव हामीलाई छ, चरम अभाव हामीलाई छ।
यता 5 नम्बरको।
हामी यहाँको मान्छेलाई चाहिँ अब हामीलाई थाहा छ खोलामा पानी सुकिसकेको छ, यहाँको खानेपानी हाम्रो यहाँ व्यवस्थापन बोर्डहरू पनि लागिराख्नु भएको छ, तर मुहानै सुकिसकेपछि हामीले पनि स्वीकार्नुपर्ने अवस्थै छ। हो, हामीले पनि ट्याङ्करबाट खाएर खानुपर्ने अवस्था नआएको होइन, आएकै हो। तर यसलाई पनि हामीले मनन गर्नुपर्छ। मुहानमा नै पानी नभएपछि अब अफिस धाउँदैमा त अब आउने सम्भावना हुँदैन। अब बर्सात भएपछि यसको समस्याको समाधान भइ नै हाल्छ है। त्यसो कारणले गर्दाखेरि हाम्रो 5 नम्बरमा पनि धरानको भन्दा बढी चरम अभाव भएकै छ।
भनेपछि उहाँले जुन एजेन्डालाई प्रमुखताको साथमा उठाउनु भएको थियो खानेपानीको, यो 2 वर्ष त्यसैमा उहाँ केन्द्रित भएर लाग्नु भएको छ होइन।
हजुर हजुर हजुर,
अब त्यसलाई चाहिँ अब के भन्ने, आफ्नो एजेन्डा उहाँले बिर्सनु भएको छैन, छोड्नु भएको छैन।
छोड्नु भएको छ,
तथापि उहाँ निरन्तर लागिराख्नु भएको छ। तर पनि अहिले तपाईँ हामीले देखि नै रहेछौँ, हुन त धरानमा पर्याप्त त पानीको आपूर्ति अथवा सहज भएको छैन होइन।
छैन।
तथापि उहाँले इमान्दार प्रयास गर्नुभयो भनेर चाहिँ हामीले भन्न सक्छौँ।
त्यो चाहिँ सकिन्छ, किनभने हामीले देख्दै पनि आएको कुरो हो। उहाँ अब अस्तिको हिजो अस्ति मात्रै यो जुन यो कोकाको पानी ल्याउँदाखेरि अब हरेक अब ठाउँमा आगलागी हुँदाखेरि उहाँ 2-3 रात बसेको अवस्था पनि है, उहाँ बस्नुभएको छ, देखिरहेको छ।
हो हो, उतै बस्नु भएको थियो।
त्यसो कारणले गर्दाखेरि उहाँको त्यो प्रमुख एजेन्डालाई चाहिँ उहाँ चाहिँ लागि नै पर्नु भएको छ। अब कता आएर त्यो वेलहरू कहिले पुग्नुहुन्छ, कहिले सबै केही गरौँ भन्ने चाहिँ उहाँलाई खानेपानीमा चाहिँ अहोरात्र चाहिँ डटिराख्नु भएको छ। तर अब सम्भवतः यो 2-3 वटा वेल बन्दैछ, त्यसले अब यो सालै नभए पनि अर्को सालदेखि चाहिँ केही मात्रामा चाहिँ अब सहज होला कि। तर हाम्रो अब यो भनेको एउटा के भने एउटा यो स्थायी समाधान होइन। फेरि स्थायी समाधानको लागि त कोशी प्रोजेक्ट नै हो। जब कोशी प्रोजेक्ट सक्सेस भएपछि मात्रै हामीलाई खानेपानीको अभावबाट मुक्ति हुन्छ। यो भनेको टेम्पोररीली हामीले चाहिँ अब अभाव झेल्नको लागि चाहिँ गरिएको काम हो।
पक्कै पनि उहाँको चुनावी एजेन्डामा पनि कोशीको पानी लिएर म खुवाउँछु भन्ने थियो होइन। अब त्यही हिसाबले उहाँ लागि नै राख्नु भएको छ र आफ्नो एजेन्डालाई छोड्नु भएको छैन भनेर तपाईँ हामीले भन्न सक्छौँ होइन। देखि पनि रहेछौँ हामीले त उहाँले निकै प्रयासहरू गर्नुभयो होइन।
हजुर सर, देखिरहेको
धरानभित्रकै खोला खोल्सीहरूबाट पानी त जोड त गर्नुभएको छ, तर त्यो पर्याप्त होइन होइन।
होइन,
तपाईँले भने जस्तै दीर्घकालीन रूपमा भनेको कोशीबाट ल्याएको पानी नै हुनसक्छ होइन।
पानी नै हो, हुन सक्छ
अब तर उहाँको एजेन्डा त त्यो मात्र होइन, अन्य पनि हो, अन्य पनि विभिन्न अब चाहिँ एजेन्डा नभए पनि अब मेयरको पदमा बसिसके पछाडि त हेर्नु पऱ्यो नि त समग्र क्षेत्रहरूलाई।
हो। हजुर,
उहाँले पानीदेखि बाहेक अन्य क्षेत्रहरूमा ध्यान दिनुभएको कतिको देख्नु भएको छ तपाईँले?
खानेपानीदेखि बाहेक चाहिँ उहाँले गर्नुभएको कामहरू चाहिँ जस्तै अब सरकारी तौरबाट गर्ने जुन यो बजेटिङको कामहरू पनि उहाँले हेरि नै राख्नुभएको छ।
हो हो हो
र उहाँको फोकस भनेको चाहिँ अब जस्तै यो धरान उपमहानगर हुनुभन्दा अगाडिको साबिक विष्णु पादुका र पञ्चकन्या गाविस, जुन चाहिँ हामी अहिले पञ्चकन्या गाविस थियौँ साबिक, यसलाई चाहिँ अब विकास हुनुपर्छ भन्ने उहाँको पनि धारणा हो।
हो हो, साबिकको हजुर।
यसको लागि हामी यो साबिक विष्णु पादुका र 5 नम्बर र 6 नम्बर खुसी हुनुपर्ने अवस्था चाहिँ हो। र यसको लागि पनि उहाँले गरि नै रहेको छ। अब हामीले सम्म देख्दैछौँ विष्णु पादुका, साबिक विष्णु पादुका अहिले वडा नम्बर 20 धरान उपमहानगर 20मा उहाँले धेरै चाहिँ अब विकासको कामहरू गरिराख्नु भएको छ। जस्तै यो हाम्रो ओसो पार्क जहाँ अहिले चाहिँ पर्यटकको हब बनिराखेको छ, रोज गार्डन बनाइदिनु भयो, आरा धरान बनाइदिनु भयो, त्यो 20मै पऱ्यो।
त्यही रोज गार्डन बनाइदिनु भयो, आरा धरान बनाइदिनु भयो,
साबुन फ्याक्ट्री पनि 20मै पऱ्यो र अर्को बेसार फ्याक्ट्री पनि 20 र अहिले ड्रिम प्रोजेक्ट हाम्रो धरानको ड्रिम प्रोजेक्ट सुम्निमा पारुवाङको पनि 20 नम्बरमा बन्दैछ।
बिचमै बेसार पनि
त्यो कारणले गर्दाखेरि विष्णु पादुका भविष्यमा गएर चाहिँ यो सुम्निमा पारुवाङ चाहिँ प्रतिमा सक्सेस भएदेखि एउटा नम्बर 1 चाहिँ इन्कम सोर्सको चाहिँ ठाउँ वार्ड कुन भन्दाखेरि विष्णु पादुका बन्न सक्छ।
ठाउँ बन्नेछ त्यो स्रोत हो।
त्यस्तै कारणले गर्दा मेरो आग्रह के छ भने साबिक पञ्चकन्या गाविस वडा नम्बर 5 र 6लाई पनि र 4लाई पनि मध्यनजर गरेर यस्तै विकासको सवाल र विकासको निम्ति चाहिँ हेरिदिनु हुनेछ र हेरि नै रहनु भएको छ, अझै हेर्नुहुनेछ भन्ने पनि आग्रह गरौँ।
पक्कै पनि यतातिर पनि ध्यान दिनु पर्यो।
ध्यान दिनु पर्छ।
जस्तो बहु चाहिँ सांस्कृतिक पार्क बनाउने भनेर योजना 5 नम्बर वडामा होइन, योचोटि बजेट विनियोजन पनि भएको छ केन्द्रीय सरकारबाट, त्यो मेयरज्यूकै पहलमा हो।
हजुर हजुर हजुर। त्यो बहुसांस्कृतिक पार्कको विषयमा चाहिँ के छ भने म त्यहाँको त्यो पार्क चाहिँ सामुदायिक टोल विकास क्षेत्रभित्रै पर्ने र त्यो पार्कको स्थानीय भन्नाले कार्य समितिमा मलाई अध्यक्ष पनि चुन्नु भएको छ र यो कार्यको लागि यो सम्भवतः सहरी विकास तथा भवन कार्यालयबाट 50 लाख विनियोजन भएको छ।
हजुर। ए हजुर।
यो चाहिँ तत्काल कार्य अगाडि बढाउने भन्ने अब कार्य कुरो छ। हिजो अस्ति मात्रै के अरे प्रदेशको हाम्रो इन्जिनियरहरू आएर टेन्टेटिभ इस्टाब्लिस गरिसकेर उहाँले चाहिँ अब कार्य निर्माण गरिहाल्नु थालिहाल्नु र सम्झौता अब चाहिँ अब गर्दै गर्ने, तर पछिबाट अब सम्पन्न हुन अलिक ढिलाइ हुने हुँदाखेरि अहिले नै निर्माण गर्नु भन्ने आदेश आइसके पछाडि र हामीले हिजो मात्रै चाहिँ त्यहाँ अलिकति अब सीमाङ्कनको समस्या भएको कारणले गर्दाखेरि 5 नम्बर वडा अध्यक्ष धरान नगरपालिकाका हाम्रो इन्जिनियरज्यूहरू देखि लिएर नगर प्रहरीसँग प्रथम चरणको हामीले चाहिँ सीमाङ्कन चाहिँ बुझिएको छ र यसलाई फेरि फाइनल दिनलाई चाहिँ सम्भवतः आजै हाम्रो मेयर साहबसँग हाम्रो वडा अध्यक्षज्यू र विभिन्न अब निकायका हाम्रा इन्जिनियरहरूसँग फेरि अब फाइनल चरणको मिटिङ बसेर चाहिँ अब कार्य थालनी हुने कुरा स्पष्ट गर्न चाहन्छु।
ए हजुर। हजुर हजुर। ए हजुर। ए एकदमै। भनेपछि तपाईँले अहिले भन्नुभयो नि जुन साबिक गाविस विश्व पादुका जहाँ अहिले धेरैवटा प्रोजेक्टहरू जाँदैछ, अब गइसकेको छ होइन, साबिक 5 कन्या 4 5 6, ए अब यो भनेको चाहिँ धरानको एकदम दुर्गम र ग्रामीण इलाकाहरू होइन।
गइसकेको अवस्था। हजुर, ग्रामीण इलाका।
अब धरानभित्र त अब के गर्ने र, धरानभित्रलाई चाहिँ साबिकको धरान 19वटा वडा जुन सेउती र सर्दुको बिचको त्यहाँ चाहिँ खानेपानी पर्याप्त पुर्याइदिए भयो।
हजुर,
हुन त अन्य यता पनि समस्यै छ होइन, तर त्यहाँभित्र चाहिँ अब विकास, भौतिक विकास गर्नु त्यति आवश्यक देखिँदैन नि त, सडक पुगेकै छ सबैतिर, ड्रेन छँदैछ होइन।
समस्या छ, छँदैछ।
अब विकासको पूर्वाधारहरू बनाउनु पर्ने भनेको ग्रामीण क्षेत्रहरूमा हो, यता चाहिँ नगरले ध्यान दिनुपर्छ मात्र होइन कि दिइ पनि राखेको छ होइन त।
हजुर, त्यो पनि राख्नु।
एकदम।
त्यसो हो। अब हाम्रो धरान उपमहानगरपालिकालाई चाहिँ अब जब उपमहानगरपालिका बनिसके पछाडि यो हाम्रो 4, 5, 6 र विष्णु पादुका पनि धरान उपमहानगरपालिकाभित्र पर्छ है भन्ने अनुभूति दिलाउनु पर्ने अवस्था छ।
हजुर। अनुभूति दिलाउनु पर्यो।
किनभने साबिक हाम्रो धरान नगरपालिका सम्भवतः अलरेडी त्यो समयमा अलरेडी नै विकासले उग्र रूप लिइसकेको र जब तपाईँ अहिले पनि तपाईँ स्थलगत अनुमान गर्दाखेरि यो सेउती खोलादेखि पारी 15 नम्बर र हाम्रो साबिक पञ्चकन्याको यो 5 पर्छ, त्यहाँ एउटै मात्रै उदाहरणको रूपमा तपाईँले यो जुन यो ग्यापिङ वालहरू त्यो सेउती खोलालाई के अरे नियन्त्रण गर्नको लागि देखिने जुन त्यो ग्यापिङ वालहरू हेर्नुहोस्।
हजुर। हजुर।
अब नगरपालिका हुँदा नगरपालिकासँग प्रशस्त बजेटहरू हुन्थ्यो, उहाँहरूसँग पहुँच हुन्थ्यो र विभिन्न प्रदेशसँगको चाहिँ बजेटहरू ल्याएर तपाईँ हेर्नु 15 नम्बर अलरेडी मजबुत छ, तर 5 नम्बरको अवस्था हेर्नुहोस्।
हो।
अब हामी लगभग यो पञ्चकन्या गाविस हुँदा साबिक पञ्चकन्या देउराली भनेको हामी सरकारको हामीलाई कुनै नजर नपरेको त्यतिखेर हाम्रो चाहिँ एउटा गाविस हुँदाखेरि हामी स्थानीय स्तरबाट नै पैसा कलेक्सन गर्दै हामीले यो ग्यापिङ लगाएको अवस्था हो।
नजर नपरेको। ए
र ग्यापिङ एकदम जीर्ण छ।
ए
कुनै पनि समयमा सेउती खोला ठुलो आयो भने गाउँ बस्ती बगाउने अवस्था पनि छ।
हजुर।
यसलाई चाहिँ अब चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ मलाई जहाँसम्म मैले अस्ति मेयर साहबलाई पनि भनेको छु, उहाँले चाहिँ एउटा 5लाई चाहिँ एउटा गुरु योजना बनाएर चाहिँ विकासको लागि फड्को मारिदिनु हुन अनुरोध पनि गरेको छु।
हजुर,
यसलाई गुरु योजना बनाउँदाखेरि चाहिँ हामीलाई पनि
उहाँको प्रतिक्रिया चाहिँ के आयो?
उहाँको प्रतिक्रिया सकारात्मक नै छ, तर यस्तो रहेछ, गुरु योजना बनाएपछि चाहिँ अब 84 पछाडि के हुने हो भन्ने चाहिँ उहाँ चाहिँ फेरि शङ्का छ।
हजुर। ए
गुरु योजना बनाउँदाखेरि यस्तो रहेछ, अब मलाई पनि यो चाहिँ गुरु योजना बनाएपछि कार्यको थालनी गर्ने, तर पछि कुनै पनि क्यान्डिडेट उहाँको स्थानमा अरू कोही दिएपछि उहाँले त्यो उहाँले निरन्तरता दिने या नदिने भन्ने चाहिँ त्यहाँ शङ्का अन्यलता रहने रहेछ।
नदिने, अन्यलता रहन्छ भनौँ। ओहो, हाम्रो फेरि प्रवृत्ति कस्तो रह्यो भने राजनीतिक नेतृत्वहरूमा एउटाले सुरुवात गरेको योजनाहरू अथवा केही छ भने अर्को नेतृत्व आइदियो भने त्यसलाई पन्छाइदिने, थाती राखिदिने होइन, अथवा चाहिँ फाइलहरू पनि टोक्रीतिर योजनाको फाइलहरू हालिदिने। त्यो यसलाई के भन्ने अब यो चाहिँ विदेशपूर्ण राजनीति क्या होइन?
त्यो चाहिँ यो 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 यस्तो कार्य हुनु चाहिँ मलाई दुःखद लाग्छ, किनभने यो मैले पनि भोग्दै झेल्दै आएको हो।
हो हो हो, ए हजुर हजुर,
किनभने अब हामी जस्तै अहिले यो नेपालमा विकास नहुनुको प्रमुख कारण एउटा राजनीतिक अस्थिरता पनि हो।
हो
किनभने मैले भोग्दै आएको, हामीले भोग्दै आएको के भने कुनै पनि विकास निर्माणको लागि हामीले प्रदेशसँग हामीले बजेट योजना माग गर्दाखेरि हामी यहाँबाट एउटा बनाएर जान्छौँ र दुई तिनमा अब त्यहाँ फलोअप गर्दा गर्दै अब त्यहाँ सरकार चाहिँ चेन्ज भइदिएपछि फेरि अर्को आउनुहुन्छ।
योजना माग्यो, हजुर, चेन्ज भइदियो, हो
अर्को आउँदाखेरि पहिलाको हामीले दिएको जुन त्यो बजेट माग चाहिँ रद्दीको टोकरीमा जाने रहेछ।
हो,
फेरि अब फेरि नयाँ मन्त्री आएपछि फेरि हामीले नयाँ सिफारिस लगेर जाने।
जानुपर्ने,
त्यसो गर्दाखेरि हामी भोग्दै आएको हाम्रो अब प्रदेश नम्बर 1 मा कतिचोटि त्यो सरकार चेन्ज फेरबदल भयो, त्यो भएर हाम्रो योजना कुनै पनि अगाडि बढेको नबढेको अवस्था छ।
हो, एकदमै एकदमै।
यो चाहिँ नहुनु पर्ने छ, यो चाहिँ दुःखदायी पूर्ण हो, किनभने हामीले जनताले पनि हामीले एकदम दुःख पाइरहेको अवस्था हो।
हामी आज यो खोप केन्द्रको सन्धानमा तपाईँ हाम्रो भेट भयो होइन?
हजुर,
यो अभियान अथवा यो कार्यक्रम अथवा यो कामलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
विशेष त यो सम्भवतः यो खोप केन्द्र कसरी निर्माण गर्ने योजना भयो भन्दाखेरि यहाँको स्थानीय जनप्रतिनिधि हाम्रो 5 नम्बरका वडा अध्यक्षज्यू, साथै यहाँका अगुवा बुद्धिजीवी सर्कल र यहाँका विभिन्न 22वटा टिएलओको समग्र भिजनमा चाहिँ यहाँ यो स्थानमा रहेको यो सार्वजनिक जग्गालाई चाहिँ यसलाई पनि अब फेरि अब यसलाई यो सार्वजनिक जग्गालाई चाहिँ अब भवनको रूपमा अगाडि बढाउनुपर्छ र विशेष गरेर खोप केन्द्र चाहिँ हाम्रो 5 नम्बरमा अहिले भाडामा चलाइराखेको अवस्था छ र यसलाई चाहिँ अब आफ्नै भवन निर्माण गर्नुपर्छ भन्ने एउटा हाम्रो वडाको अध्यक्षज्यूको एउटा चाहनालाई चाहिँ हामीले स्वीकार गर्दै हामीले सबैले साथ दिँदै वडाबाट 4 लाखको विनियोजित बजेट र हामी समग्र 5 नम्बरको 22वटा टिएलओ, विभिन्न सङ्घ संस्था र मनकारी सहयोगीदाताहरूबाट 16 लाखभन्दा बढी आर्थिक सहयोग सङ्कलन गरेर यो भवन अहिलेको स्थितिमा आएको अवस्था हो।
हजुर। ए र आज यो श्रमदान छ नि बृहत है, यो विकासमा जनता जोडिने कुरा होइन।
हजुर हजुर,
हामी चाहिँ नेपालको राजनीति र यो शासन व्यवस्था कस्तो छ भने एकचोटि चुनावमा मत दिएर जिताउने अनि सबै काम चाहिँ उसले गर्नुपर्छ भन्ने हाम्रो मानसिकता छ नि त होइन।
हो
तर अहिले त्यस्तो होइन, विकास गर्ने जिम्मा चाहिँ जनप्रतिनिधिलाई मात्र दिएर हुँदैन, हामी पनि जोडिनुपर्छ भन्ने यो चेत जनतामा पनि जाग्दै आएको हो।
हो। विशेष गरेर चाहिँ अब हामीले अब धरान उपमहानगरका मेयर हर्क साम्पाङज्यूलाई धन्यवाद दिनैपर्छ।
हजुर।
उहाँको यो श्रमको अभियान चाहिँ अहिले देशव्यापी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एकदम बुझिएको अवस्था, अन्तर्राष्ट्रिय स्तरमा पुगेको अवस्था, श्रम अभियान गर्नुपर्छ अनि मात्रै देश बन्छ भन्ने एउटा मूल नाराका साथ अगाडि बढ्नु भएको छ। त्यसलाई नै हामीले पनि 5 नम्बरले पनि पछ्याइरहेको अवस्था हो।
हजुर।
र श्रमदान बिना चाहिँ अब केही अगाडि बढ्न सकिँदैन र हामीले सरकारको मात्रै मुख ताकेर हुँदैन, सरकारको बजेटलाई मात्रै कुरेर हुँदैन भन्ने हाम्रो चाहिँ त्यो कुरालाई चाहिँ मनन गरेर हामी विशेष गरेर यहाँ श्रमदान अभियानमा जोडिनुको मुख्य कारण चाहिँ के छ भने हामी यो 5 नम्बरमा लगभग 22वटा टिएलओ छौँ।
हजुर।
यो टिएलओ यदि एक्टिभ छौँ हामी, अहिले यहाँ देखिरहनु भएको छ, यहाँ जतिको जनमानस भनेको सम्पूर्ण यो टिएलओको हो।
ए हजुर। ए
22वटा टिएलओको चाहिँ हामी चाहिँ अब एक प्रकारको हाम्रो एउटा ग्रुपिङ छ, टिएलओको ग्रुप छ।
हजुर।
त्यो ग्रुपमा चाहिँ हामीले एउटा समाचार आदान प्रदान, म्यासेज आदान प्रदान गरेर चाहिँ आजको अवस्था हो।
हजुर। ए
र यो टिएलओले हामीले आर्थिक, भौतिक हरेक कुरोमा चाहिँ हामीले जस्तै देखिराख्नु भएको छ, यहाँको अब चिसो ल्याउने चाहिँ त्यो सबै हामी 22वटा टिएलओ र यहाँको समाजसेवीज्यूहरूले चाहिँ हामीलाई डोनेट गरेको अवस्था हो।
हो हो। ए सदस्यहरू। ए
र यो कार्य जुन गरेको छौँ, अहिलेको यो जुन यो काम भइरहेछ, यो सबै 5 नम्बरको सम्पूर्ण टिएलओहरू चाहिँ हामी आबद्ध भएका छौँ।
हो हो। तपाईँ आफै पनि संयुक्त
हजुर,
के पो छ तपाईँको तल?
सामुदायिक टोल विकास अध्यक्ष म।
ए सामुदायिक टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ तपाईँ होइन? र अघि तपाईँले एउटा प्रसङ्ग उठाउनुभयो, वास्तवमा अहिले श्रमदान अभियानलाई देशव्यापी र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ विस्तार गर्न, चर्चामा पुर्याउन होइन, र श्रमदानबाट विकास हुनुपर्छ, गर्न सकिन्छ भन्ने चाहिँ यो मान्यतालाई स्थापित गराउन हर्क साम्पाङको चाहिँ ठुलो हात छ।
हजुर
उहाँकै कामहरूबाट प्रेरित भएर अहिले यो श्रमदान भइराखेको छ यहाँ खोप केन्द्रको भन्न मिल्छ नि?
हजुर हजुर, यसमा कुनै अत्युक्ति नहोला।
हजुर होइन। अब वडाहरूले पनि भनेपछि त्यो अभियानलाई चाहिँ व्यावहारिक रूपमा लागू गर्दै गएको अवस्था पनि देखियो होइन त यो?
हजुर हजुर, 5 नम्बर वडा पनि प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। र विशेष गरेर हामी अब यो 22वटा टिएलओ चाहिँ प्रत्यक्ष वडा र स्थानीय जनतासँग चाहिँ डाइरेक्ट कन्ट्याक्ट भएको कारणले गर्दाखेरि हामीसँग चाहिँ अब 5 नम्बर वडालाई पनि अब बजेटको हिसाबले गर्दाखेरि हामी 5 नम्बर वडालाई बजेट हुनैपर्छ भन्ने स्थितिमा छैनौँ, किनभने हामीले समग्र 5 नम्बरको वडाको बजेट कति छ भन्ने कुरा चाहिँ हामीलाई जानकारीमा आयो, हामीले थाहा पाएको हुनाले बजेट अहिले अब वडाध्यक्षज्यूले अर्को त्यहाँको कारणले त्यहाँ वडामा बुझ्दाखेरि हामीले माग्ने अवस्था पनि छैन, किनभने वडासँग बजेटै छैन, सरकारसँग पैसै नभएपछि अहिले हामीले त वडालाई हामीले टिएलओले, विभिन्न टिएलओले सहयोग गरेको अवस्था चाहिँ हो, वडालाई चाहिँ सहयोग गरेको अवस्था अहिले 5 नम्बरमा चाहिँ हो।
हजुर। छैन, बजेटै छैन, हो, नभएर हो।
हामी हरेक कुरामा अब वडासँग समन्वय गरौँ भने पैसै छैन।
वास्त छैन।
त्यो कारणले गर्दा हामी प्रत्येक टिएलओले चाहिँ एउटा श्रमदानकै रूपमा, जस्तै अस्ति हामीले निसा वितरणको लागि एउटा छुटेको एउटा 15 दिने सूचना जारी हुँदाखेरि पनि अब वडासँग पैसा नभएको कारणले, कर्मचारी हायर गर्न नसकेको कारणले हामी प्रत्येक टिएलओले चाहिँ समन्वय गरेर हामीले त्यो मिसाको कार्यक्रम चाहिँ सफल बनाएको अवस्था हो।
हजुर। ए हजुर। ओहो।
देशको अर्थतन्त्रको बारेमा बुझ्दाखेरि हामी अब एउटा सचेत नागरिकको हैसियतले बुझ्दाखेरि अहिले देशको अर्थतन्त्र डामाडोल छ। त्यो कारणले गर्दाखेरि अब हामी प्रत्येक प्रति व्यक्ति आय कति हजारको ऋणमा हामी पुगिसकेका छौँ र सरकारसँगै बजेट नभएर जस्तै विदेशी दातृ संस्थाबाट पनि अरबौँ खरबौँको अब हामीलाई ऋण लिनु परेको छ।
हो, पुगिसकेका छौँ। ऋण लिनुपर्ने छ, हो।
त्यो भार भनेको हामी प्रत्येक प्रति व्यक्तिमा भर हामी भार परिराखेको अवस्था हो।
हो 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 हो।
र यो कारणले गर्दाखेरि चाहिँ अब समग्र देश विकास हुनलाई चाहिँ श्रमदान गरेर नै अगाडि बढ्नुपर्छ जस्तो लागेको छ। र अब विकासको सवालमा अब हामी हरेक सरकारी निकाय, सरकारी स्तरबाट चाहिँ बजेट आउँछ र विकास हुन्छ भन्ने चाहिँ हामी अब कल्पना गर्न सकिँदैन, किनभने सरकारसँग पैसा नभएपछि र अब सरकारको र हाम्रो देशको अर्थतन्त्र, देशको राजनीतिक अवस्था चाहिँ अब स्थायित्व नहुन कारणले र यो करप्सन बढी भएको कारणले गर्दाखेरि अहिले चाहिँ देशको अवस्था चाहिँ अलिक डामाडोल अवस्था छ।
पैसै छैन, हो।
र यसलाई चाहिँ अब प्रत्येक नेपालका जनताहरूले, सचेत नागरिकहरूले चाहिँ अब बुझेर चाहिँ अब के गर्न सकिन्छ त्यो रूपमा चाहिँ सचेत नागरिकको हैसियतले चाहिँ अगाडि बढ्न जरुरी देखिएको छ अहिलेको अवस्था।
पक्कै पनि। हर्क साम्पाङले जुन भन्नुहुन्छ नि होइन, अब यो सरकारको आशा नगरौँ, बजेट ऋण लिएर होइन, बजेट बनाएर अनि विकास गर्ने त्यो आशा नगरौँ, हामी आफै मिलेर गरौँ भनेको जनता र सरकार मिलेर गरौँ भन्ने जुन उहाँले चाहिँ मान्यतालाई अथवा जुन उहाँको चाहिँ अब एउटा विचार अगाडि बढाउनु भएको छ, हाम्रो जस्तो मुलुकको लागि यही ठिक हो भन्ने देखिन्छ है अहिलेसम्म हेर्दाखेरि।
श्रमदान नै गरेर देश उथल पुथल हुन्छ र देश चाहिँ अब चमत्कारिक रूपमा विकास हुन्छ भन्ने पनि छैन। हामी श्रमदानको एउटा अभियान चलाउँ, श्रमदान अभियान चलाउँदाखेरि चाहिँ अब देशको अर्थनीति चाहिँ अनुसार चाहिँ काम गर्न नसके र श्रमदानबाट पनि केही विकास चाहिँ हुन्छ।
अभियान चल
तर हामीले देशभित्र चाहिँ के गर्नु पर्यो भने यहाँ नै यो देशमा नै अब चाहिने उत्पादन हुने कल कारखानाहरू स्थापना हुनैपर्छ। जस्तै अहिले महावीर पुनज्यूले एउटा यस्तो ड्रिम लिएर अगाडि बढ्नुभएको छ, त्यो भने नेपालको लागि एकदम खुसीको कुरो हो, जसले अर्थतन्त्रमा अलिकति टेवा पुग्छ होइन। देशमा यो हाम्रो नेपालमा भएको र मेटेरियल जुन सामानहरूबाट उत्पादन हुने सामग्रीहरू चाहिँ उत्पादन गरेर देशलाई आत्मनिर्भर बनाउन चाहिँ सकिन्छ।
बनाउनु पर्यो।
र यसको लागि चाहिँ हामीले विभिन्न अब पहिचान गरेर चाहिँ नेपालमा हुने बुझ्दै आएको हाम्रो खनिज पदार्थहरू छन् भन्छ, पेट्रोलियम पदार्थ, त्यसलाई अन्वेषण गरेर त्यसलाई चाहिँ उयो गरेर चाहिँ अगाडि बढ्दाखेरि र नेपालमा जलस्रोतको धनी हो, यसले चाहिँ एउटा फड्को मार्ने सम्भावना पनि छ। हामीले एउटै मात्र देखेको जलविद्युत नै हो। नेपालको संसारकै दोस्रो धनी जलविद्युतमा धनी देश भनेको नेपाल हो। यसलाई चाहिँ हामीले चाहिँ एउटा निश्चित उयो चाहिँ प्रोग्राम गरेर एउटा कार्ययोजना गरेर चाहिँ अब बिजुलीमा चाहिँ आत्मनिर्भर हुने बढी सम्भावना चाहिँ देखिएको छ र विभिन्न स्थानमा अहिले कार्य भइरहेको छ। एउटै मात्रै कुरो त्यो छ, एउटा विशेष प्रमुख प्राथमिकता हामी नेपालमा आत्मनिर्भर हुने भनेको हाम्रो जलस्रोत मात्रै हो। दोस्रो कुरो चाहिँ अब हाम्रो नेपालको स्थिति के छ भने अहिले हामीले इम्पोर्ट भन्दा पनि हाम्रो इम्पोर्ट ज्यादा छ, एक्सपोर्ट कम छ। त्यसो गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र धाराशायी भएको कारण पनि त्यही हो। जति मात्रामा हामीले एक्सपोर्ट गर्नुपर्ने हामीले सामग्रीहरू छ त्यो बढी मात्रामा उत्पादन गर्न नसकेको हो। त्यसो गर्दाखेरि हामीले बढी मात्रामा घाटाको व्यापार छ, इम्पोर्ट गर्नुपर्ने अवस्था छ।
घाटाको व्यापार छ।
यसलाई चाहिँ बुझेर अब नेपालको प्रमुख राजनीतिक दलहरूले पनि यसलाई अगाडि बढाएर चाहिँ जाँदाखेरि चाहिँ बलियो बनाउने आधार चाहिँ त्यो हो।
पक्कै पनि अर्थतन्त्रलाई बलियो बनाउने हो भने आफ्नो घर उत्पादन गर्नु पर्यो र त्यसलाई निर्यात गर्न सक्नु पर्यो होइन?
अब हजुर, त्यो विदेशी मुद्रा भित्राउन चाहिँ अन्तिममा जोडिने भनेको फेरि श्रमदानै हुन्छ।
विदेशी मुद्रा त भित्राउनु पर्यो नि त। श्रमदान हो।
यसलाई चाहिँ त्यो प्रक्रियालाई अगाडि बढाएर हुन्छ कि भन्ने चाहिँ धारणा चाहिँ हुन्छ।
अब एकदमै। र अब अन्तिममा जाँदा जाँदै कुरालाई बिट मार्ने क्रममा हर्क साम्पाङज्यूले र वडाका प्रतिनिधिहरूले के के कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँलाई पनि थाहै हो छ, अहिले नगर प्रमुख स्वतन्त्रबाट निर्वाचित भएदेखि पछाडिको अवस्था र होइन विषय वडाध्यक्षज्यूहरूको एउटा राजनीतिक दलबाट चाहिँ अहिले चाहिँ अब विजयी भएर अहिले 2 वर्षको अवधि सकिसकेको छ।
हजुर
कता कता अब हाम्रो मेयर साहब र विषय वडाका वडाध्यक्षहरूको सम्बन्ध अलिकति चाहिँ त्यहाँ चाहिँ बिग्रिएको हो कि भन्ने भान पनि भइरहेको छ।
हजुर, बिग्रेको हो कि?
मेरो आग्रह चाहिँ के छ भने मेयर साहबले चाहिँ समन्वयकारी भूमिका राखेर अनि चाहिँ सबै वडाध्यक्षहरूलाई चाहिँ हातमा लिएर अगाडि बढेर चाहिँ जाँदा राम्रो हुन्छ कि भन्ने एउटा मेरो आग्रह पनि हो।
हजुर,
र अर्को हाम्रो कार्यपालिका बैठक बस्न सकेको छैन। यो चाहिँ अब हाम्रो नगर प्रमुख र पिछडै वडाका अध्यक्षज्यू र कार्यपालिका सदस्यहरूको बिचमा के भन्छ एउटा सम्बन्धमा टुस आएकै कारणले गर्दाखेरि पनि बस्न नसकेको हो कि भन्ने पनि छ।
टुस छ,
यो कार्यपालिका बैठक नबस्दाखेरि चाहिँ हामी जति पनि विषय वडामा चाहिँ अलिकति विकासले पनि अलिकति बाधा पर्ने रहेछ। हरेक एजेन्डाहरू कार्यपालिका बैठकले पास गर्नुपर्ने, त्यो पास नभइराखेको अवस्था चाहिँ हो।
पास गर्नुपर्ने।
त्यसो गर्दाखेरि विभिन्न विकास निर्माणको कार्यहरू चाहिँ अगाडि बढ्न नसकेको अवस्था हो र यसलाई चाहिँ चाँडै यो के भन्छ आइस ब्रेक भन्छ नि, यसलाई आइस ब्रेक गर्ने चाहिँ समन्वयकारी भूमिका निर्वाह गरिदिनु हुन हाम्रो उपमेयरज्यू, मेयरज्यू र सम्पूर्ण कार्यपालिका सदस्य र विषय वडाका अध्यक्षहरूको एउटा चाहिँ बैठक बसेर छलफल गरेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुने थियो भन्ने मेरो।
एकदम सबैको आशा अपेक्षा त त्यही हो होइन। तपाईँले भने जस्तै समन्वयकारी भूमिका समन्वय गरिदिनुपर्छ, अभिभावकत्व हर्क साम्पाङज्यूले मेयरले गर्नुपर्छ भन्ने हो सबैको आग्रह। तर त्यसो गरिरहँदाखेरि पनि फेरि वडाध्यक्षज्यूहरूको पनि फेरि आफ्नै अघि तपाईँले भनेपछि उहाँहरू पार्टीबाट आउनु भएको छ निर्वाचित भएर होइन, त्यसले गर्दाखेरि मेयरज्यूले प्रयास गर्दा उहाँहरू नमानिदिएको हो कि जस्तो पनि देखिने, अथवा उहाँहरूले केही गर्दाखेरि मेयरज्यू स्वतन्त्र निर्वाचित भएको हुनाले यो अलिकति सैद्धान्तिक र व्यावहारिक रूप अलिक मिलिरहेको छैन, देखिँदैन क्या होइन।
हजुर हो
मेयरले प्रयास गर्दा वडाध्यक्षहरू नमानिदिने त्यस्तो पनि भएको हो कि अब स्वतन्त्रबाट आएको मान्छेको कुरो हामीले सुन्नुपर्ने मान्नुपर्ने भन्ने खालको मानसिकता भएर हो कि होइन, यो मिलिरहेको छैन केही न केही।
हो हजुर, त्यो हामी सबैले भोगेको देखिएकै कुरा हो। यसलाई चाहिँ अब विन विन पोजिसनमा जानुपर्छ होइन। अब मेयर साहबले पनि अब चाहिँ एउटा अवस्थासम्म बसेर चाहिँ र हाम्रो सम्पूर्ण वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यहरू पनि हो, पार्टीगत तरिकाले जाँदा पनि यो देश र विकासको सवालमा चाहिँ राजनीतिबाट माथि उठेर चाहिँ विकास गर्दाखेरि पार्टीबाट माथि उठेर निषेधको राजनीति नगरेर चाहिँ समग्रमा अहिले अब अझै पनि अझै 3 वर्ष झेल्नु बाँकी छ, अझै 3 वर्ष विकास हरेक विकास गर्नै छ।
उठेर हो, पार्टीभन्दा माथि उठेर विकास गर्नु पर्यो हो। ओहो
त्यसलाई चाहिँ यो बाधक नबनेर सबैसँग मिलेर चाहिँ अगाडि बढ्दाखेरि हाम्रो धरानको विकास पनि हुने थियो भन्ने मेरो आशा छ।
ओहो यो एउटा सन्दर्भ अब अन्तिममा सर, सामाजिक सञ्जालहरूमा आम जनताको चाहिँ राजनीतिक दलहरू वडाका प्रतिनिधिहरू कार्यपालिका सदस्यहरूप्रति एकदमै वितृष्णा देखिन्छ क्या, गाली गलौज आउने होइन बढी छ।
हो,
यो किन यसो भइरहेछ जस्तो लाग्छ? वास्तवमै के पार्टीका प्रतिनिधि अथवा चाहिँ वडा कार्यपालिकाका प्रतिनिधिहरू सबै खराबै हुन्?
यस्तो सबै खराब होइन, सबै खराब होइन। यो अहिले हाम्रो धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेदवार हर्क साम्पाङ जन्मिनुमा पनि राजनीतिक दलहरूको चाहिँ वितृष्णाको कारणले अहिले गतिविधि कार्यशैलीदेखि भन्छ नि आजित भएर जनताहरू चाहिँ सचेत भएर अब चाहिँ राजनीतिक दलहरूले चाहिँ गर्न नसक्ने रहेछ भनेर उहाँहरूले स्वतन्त्रले जिताउनु भएको अवस्था हो नि त।
दलहरूको विगतमा उनीहरूका गतिविधि र कार्यशैलीहरूको कारणले आजित भएको।
नभए त हाम्रो कुनै पनि राजनीतिक पार्टीका उम्मेदवार, राजनीतिक पार्टीका व्यक्तित्वहरूले चाहिँ धरानलाई चाहिँ एउटा विकासको लागि छलाङ मारिदिएको भए आज हर्क साम्पाङ जन्मिने थिएन। यो हर्क साम्पाङ जन्मिनुमा मेन दोष चाहिँ हाम्रो राजनीतिक हाम्रा पार्टीका हाम्रा अग्रजहरूलाई नै जान्छ। उहाँहरूले विकासको निम्ति चाहिँ यस्तो हुँदो रहेछ। अब पार्टीगत हिसाबले गइसकेपछि विकासमा चाहिँ के भन्छ नि, एउटा एक किसिमको सिन्डिकेट कि के भन्ने अब त्यसलाई चाहिँ कुनै पनि उहाँहरू पनि बाधक भइदिनुहुन्छ क्या, बुझ्नु न। उहाँले जस्तै राजनीतिक दलबाट कुनै विकासको निम्ति अगाडि बढ्दाखेरि उहाँले के गर्छ भन्दाखेरि बाधक चाहिँ फेरि राजनीतिक दलको माथिल्लो स्तरबाट नै बाधक भन्छ है। अब अहिले स्वतन्त्र उम्मेदवारलाई चाहिँ के भन्यो, उहाँलाई काहीँ कतैबाट पनि टर्चर नआउने कारणले र उहाँ स्वस्फूर्त रूपमा काम गर्न सक्ने हैसियत चाहिँ हुँदो रहेछ, डिसिजन गर्न।
काम गर्न सक्ने हुनु भयो, सेल्फ डिसिजन गर्न सक्ने हो।
अब कुनै पनि पार्टीगत तरिकाले उहाँ मेयरमा निर्वाचित भएको व्यक्तित्वलाई उहाँले सेल्फ डिसिजन लिन सक्नुहुन्न, यो लेखेर राख्नुहोस्। काहीँ न काहीँ उहाँबाट फोर्स आउँछ, या त कुनै पनि विकास निर्माण यसो गर्नु हुँदैन भनेर माथिबाट आइसकेपछि चाहिँ उहाँ सालेन्डर हुनुपर्छ, उहाँले कुनै पनि योजना स्टप गर्नुपर्ने अवस्था चाहिँ हो।
पार्टीबाट निर्वाचित भएका।
यो कारणले गर्दाखेरि चाहिँ धरानमा विकास पहिलाकोहरूले नगर्नु भएको होइन, गर्नुपर्ने, तर जति गर्नुपर्ने त्यो गर्नु भइदिएन। त्यो प्रति जनताको वितृष्णा जागेर चाहिँ अहिले हर्क साम्पाङ चाहिँ आएको अवस्था हो। र आइसके पछाडि पनि पहिलाको जनप्रतिनिधिभन्दा अहिले चाहिँ राम्रै गरिराख्नु भएको जस्तो लाग्छ। तर मेरो आग्रह चाहिँ के भने उहाँ गरिराख्नु पनि भएको छ। अब म कहिलेकाहीँ अब हाम्रो एउटा अब साथीत्वको हिसाबले कहिलेकाहीँ भेट हुँदाखेरि चिया गफ गर्दाखेरि सम्झाउने पनि गर्छु। तर अब उहाँले कति कुरोलाई चाहिँ एक्सेप्ट गर्ने, कति कुरोलाई एक्सेप्ट नगर्ने, स्वीकार्ने नस्वीकार्ने उहाँमा भर पर्छ। तर मैले चाहिँ के भने जति विकास गर्दै हुनुहुन्छ, जति तपाईँको छवि हो त्यो एउटा आकाशीयको छ। अब यो आकाशीको उचाइमा पुग्नुभयो, त्यो उचाइमा तपाईँ कति रहिरहन सक्नुहुन्छ त्यो डिपेन्ड तपाईँमा मेन्टेन गर्नु।
उचाइमा पुगेको छ। त्यसलाई त मेन्टेन गर्न सक्नु पर्यो। हो हो।
र मेन्टेन गर्दाखेरि तपाईँले के चाहिँ गर्नु पर्यो भने अब हो सामाजिक सञ्जाल युज गर्नुपर्छ, गर्नैपर्छ। उहाँको हामीले देखिँदै आएको उहाँको जुन अहिले यो स्थानमा स्वतन्त्र विजय प्राप्त गर्ने, स्वतन्त्र उम्मेदवार अहिले विजय गराउने एउटा मेन माध्यम की पोइन्ट नै उहाँको सामाजिक सञ्जाल हो। त्यसैले उहाँले छोड्नु त हुन्न, तर छोड्दाखेरि कति कुरालाई चाहिँ लेख्ने, कसलाई असर पर्छ कि पर्दैन भन्ने चाहिँ उहाँ चाहिँ त्योतिर चाहिँ ध्यान दिए अलिकति राम्रो हुन्थ्यो होइन। जे गर्दै हुन्छ राम्रै गर्दै हुन्छ, तर त्यो सामाजिक सञ्जालमा चाहिँ अब अलिकति त्यसलाई चाहिँ ब्रेक गरेर चाहिँ काममा धैर्यता गरेर चाहिँ काममै फोर्स गरेर र उहाँले पनि स्वीकार्नुहुन्छ।
धैर्यतापूर्वक,
फेरि उहाँको जुन त्यो बोलीहरू छ, जे गर्नु छ, मलाई उहाँलाई नै मन पर्दैन त्यो कुरो, उहाँले स्वीकार्नुहुन्छ। हो, यसलाई चाहिँ अलिकति सामाजिक सञ्जालमा कुनै पनि व्यक्ति विशेष अथवा हरेक कुरामा चाहिँ अलिकति चाहिँ धैर्य गरेर चाहिँ अगाडि बढीदेखि झनै राम्रो। अहिले जनताको मासमा हाई हाई भइराख्नुपर्छ। मेरो शैलीको बालेन शैलीमा काम गर्थे, अगाडि गरिदिएदेखि राम्रो हुने थियो भन्ने मेरो एउटा सुझाव उहाँलाई।
सुझाव पनि छ।
हजुर।
एकदमै कविजी धेरै धेरै धन्यवाद।
हजुर, नमस्कार।